नमस्ते, यहाँहरूलाई स्वागत छ। धेरै जिज्ञासुहरूले चाहिँ जिज्ञासा पठाउनुभयो यो ग्रिनल्यान्डलाई लिएर, त्यसैले आज ग्रिनल्यान्डको विषयलाई लिएर यो भिडियो ब्लग बनाउँदैछु। डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि उनले गरेका घोषणाहरूमध्ये सबैभन्दा अप्रत्याशित र अकल्पनीय लागेको थियो ग्रिनल्यान्डको घोषणा मलाई। क्यानाडाको बारेमा चाहिँ यो मैले कूटनीतिक ठट्टाको रूपमा लिएको हुँ र जस्टिन ट्रुडोले जस्तो प्रकारले सरकार चलाइरहेका थिए र कन्जर्भेटिभहरूप्रति जस्टिन ट्रुडोको जस्तो दृष्टिकोण थियो, अलिकति खरो भाषामा भन्दा जस्टिन ट्रुडोलाई पेलेको तरिकाले पनि मैले लिएको थिएँ। पानामामा उनको जे घोषणा थियो त्यो मलाई स्वाभाविक पनि लागेको थियो। मैले यसको बारेमा बोली पनि सकेको छु। तर ग्रिनल्यान्ड एकदमै अप्रत्याशित। अब युएसएलाई चाहिँ ल्यान्ड चाहियो अथवा जमिन चाहियो भनौँ भने युएसएसित अहिले जमिनै यति छ कि उसको जनसङ्ख्या कम छ जमिनको सापेक्षमा। 1.5-2 अरब जनसङ्ख्यालाई राम्ररी धान्न सक्ने चाहिँ जमिन छ युएसएसँग। र अब जमिनको लागि फेरि त्यहाँ त बसोबास योग्य जमिन त एकदम कम छ ग्रिनल्यान्डमा। यसै पनि त्यत्रो ठुलो, अब अस्ट्रेलियालाई आइल्यान्ड नमान्दाखेरि त्यत्रो ठुलो आइल्यान्डमा अथवा टापुमा जम्मा 55-60 हजारको जनसङ्ख्या छ। त्यसकारण जनसङ्ख्याको लागि पनि होइन यो। फेरि अब रणनीतिक रूपले हेर्दाखेरि अमेरिकाको मिलिटरी बेस छँदैछ ग्रिनल्यान्डमा। त्यो बेरेन्ट सी र नर्थ सीलाई लक्षित गरेर राखिएको मिलिटरी बेस पनि छँदैछ। भने यसका बावजुद पनि ट्रम्पले ग्रिनल्यान्डको बारेमा किन त्यत्रो ढिपी गरिरहेका छन्? उनी राष्ट्रपति नहुँदै आफ्ना छोरा जो उनका सल्लाहकार पनि हुन् ट्रम्प जुनियरलाई डेनमार्क र ग्रिनल्यान्डको भ्रमणमा पठाएका छन्। उनले त्यो भ्रमण सम्पन्न गरिसकेका छन्। यसले झन् ठुलो अन्तर्राष्ट्रिय स्तरमा यसले एकचोटि हलचल पैदा गरेको छ। अनि जर्मनी र फ्रान्सले भने अमेरिकालाई यस विषयमा अघि नबढ्न चेतावनी दिएका छन्। तर अरू राष्ट्रहरू सापेक्षित रूपमा चुपचाप देखिन्छन्। अमेरिकाका विरोधीहरूले त भन्ने नै भए। र यो सबै भइरहँदाखेरि अब त्यो सानो प्रजातान्त्रिक मुलुकमा के हुने गर्छ भने जनमत सङ्ग्रह र पश्चिम उदार देशहरूमा त यो प्रशस्त भइरहेको कुरा हो। क्यानाडामा क्युबेकमा छुट्टिने, छुट्टै राष्ट्र बन्ने कि क्यानाडामै रहने भनेर पनि जनमत सङ्ग्रह भएको हो। बेलायतको चाहिँ उत्तरी आयरल्यान्डमा पनि भएको जनमत सङ्ग्रह। त्यस्तै गरेर डेनमार्कमा रहने कि अमेरिकामा रहने भनेर त्यहाँ जनमत सङ्ग्रह भयो भने त्यो 45-46 हजार होलान् मतदाता। अब पक्कै पनि त्यो चाहिँ अमेरिकासित जाने भन्ने परिणाम आउन सक्छ। फेरि यसै पनि भौगोलिक रूपले हेर्ने भने डेनमार्कबाट धेरै टाढा र अमेरिकाबाट र क्यानाडाबाट धेरै नजिक पर्छ ग्रिनल्यान्ड। अब ग्रिनल्यान्डलाई अब बेचबिखनका लागि राखिएको चाहिँ भूमि होइन भनेर भन्न त भनिसकेका छन् डेनमार्कका प्रधानमन्त्रीले। तर उनी जो जतिखेर त्यो भनिराखेका थिए त्यतिखेरै ट्रम्पका छोरा पनि त्यहाँ भ्रमणमा थिए। र यसका पछाडि कारणहरू के के हुन सक्छन्? अब भूराजनीतिक कारण र भूरणनीतिक कारणहरू। एक के देखिन्छ भने यो चाहिँ लगभग लगभग पोलर रिजन हो, उत्तरी ध्रुवीय क्षेत्र हो। त्यसको छेउमा नर्वेको एउटा अर्को ठुलो टापु छ, यसैसित टाँसिएको डेनमार्ककै फरोई भन्ने टापु छ। ती सबै टापुहरू चाहिँ उत्तरी ध्रुवको नजिक पर्छन्। र के उत्तर ध्रुवीय क्षेत्रमा कुनै विशेष कारण, अहिलेसम्म सार्वजनिक नभएको कारणले द्वन्द्वको अवस्था निर्माण हुँदैछ भन्ने एउटा महत्त्वपूर्ण चाहिँ सवाल अहिले अन्तर्राष्ट्रिय जगतमा छ र त्यसका बारेमा विभिन्न कोणबाट विमर्श भइरहेको छ। अर्को चाहिँ अब रुसलाई लक्षित गरेर, रुसलाई केन्द्रमा राखेर यसको विश्लेषण गर्दा के देखिन्छ भने रुसको चाहिँ भू राजनैतिक बाध्यता धेरै ठुल्ठुला छन्, खास गरिकन यो सामुद्रिक बाध्यताहरू। पश्चिमबाट जुन रुसका जहाजहरू त्यो कालिन्दी गाडसित होस् अथवा चाहिँ सेन्ट पिटर्सबर्गतिरबाट निक्लेका हुन्, ती जहाजहरू जानलाई कि डेनमार्कको स्ट्रेट पार गर्नुपर्छ कि किल क्यानल पास गरेर एकैचोटि जर्मनी हुँदै नर्थ सीमा निक्लिनुपर्छ। अब तर धेरै ठुला जहाजहरू रसियाले के गर्छ भने बेरेन्ट सीबाट के एकदमै उसको उत्तरवर्ती क्षेत्रबाट धेरै तेल उसले निकाल्छ। त्यो निकालेको तेल चाहिँ बेरेन्ट सीबाट जहाज हुँदै चाहिँ एकैचोटि नर्थ एटलान्टिकतिर लिएर जान्छ। त्यता लिएर जाने क्रममा नर्वे र त्यो ग्रिनल्यान्ड कोही छेउबाट लिएर जानुपर्छ। त्यहाँ एउटा चाहिँ यो एटलासमा हेर्दाखेरि त बुझाउँदैन, यदि यसलाई ग्लोबमा हेऱ्यो भने त्यो बुझ्न सजिलो हुन्छ र त्यसलाई चोकिङको लागि पनि यो हुन सक्छ भनेर एउटा परिस्थितिबाट विश्लेषण गरिँदैछ। अर्को चाहिँ के छ भने अब डेनमार्क केन्द्रित विश्लेषण गर्दाखेरि रुसको बाध्यता के छ भने डेनमार्कलाई पैसा दिएर हुन्छ कि धप्काएर हुन्छ कि दब्काएर हुन्छ, डेनमार्कसित एकदमै उसले चाहिँ मतलब सहज सम्बन्ध राख्नुपर्छ उसको चोकिङ पोइन्ट। डेनमार्क र टर्कीमा चाहिँ रुसको साँच्चै भन्यो भने सामुद्रिक प्राण अडेको छ। तर डेनमार्क सानो राष्ट्र भएको हुनाले कुनै पनि बेला चाहिँ रसियाको प्रभावमा अहिले पनि केही हदसम्म परेकै छ, पर्यो भने धेरै त्यसलाई काउन्टर दिनुपर्छ भनेर यो ट्रम्पको डिजाइन पनि हुनसक्छ। यो कोणबाट पनि विश्लेषणहरू भइरहेको अवस्था छन्। अब डेनमार्क केन्द्रित अर्को मैले चोकिङको बारेमा भनिसकेँ। अर्को चाहिँ के छ भने चाहिँ स्रोत केन्द्रित विश्लेषण छ। अब यसमा केही लिथियम पनि भएको र के रेयर अर्थ पनि त छैन भनेर विश्लेषण गर्न खोजिएको छ। त्यो अब फलाम सलामका लागि यत्रो ठुलो कुरो गर्ने कुरा होइन। यदि लिथियम र रेयर अर्थ छ भने अहिले संसारमा रिसोर्सेसमा ठुलो चाहिँ कन्फ्लिक्ट भएको भनेको रेयर अर्थमा हो। रेयर अर्थमा चीनको विकल्पमा खोज्ने बित्तिकै चीन चाहिँ धेरै चाहिँ चीनको जुन संसारमा जुन हैकम छ त्यो हैकम कमजोर भएर जान्छ। जापानले त घोषणै गरेको हो, रेयर अर्थ चीन बाहिर रेयर अर्थ कहीँ खोजिन्छ भने जति पनि म लगानी गर्न तयार छु भनेर। त्यसकारण रेयर अर्थ र लिथियमको पनि यसमा सम्भावना भएको हुनाले रिसोर्स केन्द्रित विषयवस्तु त यो होइन भन्ने एउटा कोणबाट अर्को विश्लेषण गरिएको छ। अर्को के छ भने ठुल्ठुला चाहिँ एकदमै महत्त्वपूर्ण एक्सपेरिमेन्ट गर्नु पर्यो भने चाहिँ त्यसलाई अब अहिले जे जे भइरहेका छन् त्यसभन्दा बाहिर मान्छेले अहिले सार्वजनिक रूपमा मान्छेको संज्ञानमा नरहेका त्यस्ता वैज्ञानिक परीक्षण गर्नु पर्यो भने अरू देशहरूले कहीँबाट थाहा पाउलान् कि भनेर अलिकति आइसोलेटेड ल्यान्डमा गएर उसले वैज्ञानिक परीक्षणहरू गर्न खोजेको हो कि, त्यसको वैज्ञानिक परीक्षण पनि यसको कारण छ कि भन्ने अर्को कोणबाट पनि यसको विश्लेषण भइरहेको अवस्था छ। अर्को चाहिँ के छ भने यो उडान फ्लाइट्स तपाईँले हेर्नुभयो भने पूर्वी युरोपदेखि पूर्वपट्टिका जति उडान मध्य अमेरिका र पूर्वी अमेरिकातिर जान्छन् र क्यानाडातिर जान्छन् ती सबै तल ध्रुवीय क्षेत्र अथवा 23 डिग्रीको लाइनबाट पनि त गएबाट धेरै पर्छ, उडान गर्नुपर्छ। त्यसकारण उत्तर ध्रुवीय क्षेत्रबाट कर्भ भएर जान्छ। यो सबैले जाने बुझेकै विषय हो। त्यो कर्भ हुँदाखेरि सबै उडान यताबाट जाने चाहिँ ग्रिनल्यान्डबाट जान्छन् कि ग्रिनल्यान्ड नपुगी तलतिर झर्दै झर्दैन, पहिले उकालो ध्रुवीय क्षेत्रमा ग्रिनल्यान्डतिर जान्छ अनि ग्रिनल्यान्डबाट सट्टै फिरेर त्यहाँ चाहिँ कर्भ बनाएर क्यानाडा र अमेरिकातिर जान्छन्। यो फ्लाइटको नियन्त्रणसित र यो चाहिँ मतलब उडानसित पनि काहीँ न काहीँ सम्बन्धित छ अथवा यी अघि मैले उठान गरेका सबै विषयहरूसित सम्बन्धित छ। यस कोणबाट पनि कुरा भइरहेको छ। र अर्को चाहिँ यो फल्स फ्ल्याग त होइन, गर्न खोजेको अरू केही छ, मानिसको ध्यानाकर्षण यता गरिदिएर ट्रम्पले अरू केही त गर्दैनन् भनेर फल्स फ्ल्यागको रूपमा पनि धेरैवटा विद्वानहरूले बोलेको मैले चाहिँ म त अब सुनेको छु र पढेको छु। अब आफ्टर अल अन्तिममा के स्थिति देखिन्छ भने यो संसारको राजनीतिक भूगोल परिवर्तनका को चाहिँ सङ्केतहरू पहिलेदेखि देखिरहेका छन्। अब कतै राजनीतिक भूगोलको परिवर्तनलाई ट्रिगर गर्नका लागि ग्रिनल्यान्डबाट सुरु गर्ने त होइन। जस्तो दुई किसिमले राजनीतिक भूगोल परिवर्तन हुने स्थिति देखिन्छ। बेलायतको स्थिति हेर्नु हो भने त्यहाँ विखण्डनबाट राजनीतिक भूगोल परिवर्तन हुने स्थिति देखिन्छ। स्पेनमा पनि त्यो प्रब्लम देखिराखेको छ युरोपमा। रुसमा पहिले विखण्डन भइसक्यो, अहिले जबरन फेरि विस्तारमा लागेका छन् पुटिन। मध्यपूर्वमा कतार, कुवेत जस्ता साना राष्ट्रहरूको राजनीतिक भूगोल कस्तो हुन्छ? साउदी अरेबिया छेउमा छ, पहिले पनि विभाजन भइसकेको यमनको परिस्थिति के होला राजनीतिक भूगोल परिवर्तनको हिसाबले हेर्दाखेरि? सिरियामा जुन अहिले कन्फ्लिक्ट सुरु भएको छ त्यसले राजनीतिक भूगोललाई कस्तो परिवर्तन गर्ला? इजरायलको महत्वाकांक्षा ग्रेटर इजरायलतिर जसरी उन्मुख भएको देखिन्छ त्यसले राजनीतिक भूगोललाई कस्तो असर पार्ला? अब हाम्रो क्षेत्रमा आउँदाखेरि पनि चीन र भारतको बडो विचित्र अवस्था छ। यहाँ विखण्डन र विस्तार दुईटैको समानान्तर सम्भावनाले अगाडि बढिरहेका छ। भारत जन्मदैदेखि विखण्डनको चाहिँ मतलब दबावमा पनि रहेको हो र विखण्डनको दबावमा रहँदा रहँदै अर्कालाई विखण्डन गराएर आफूले भूगोल विस्तार पनि गरेको भारतले। अब भूगोल विखण्डनको दबाव बर्मामा त झनै तीव्रतर रूपमा छ, धेरै धेरै नै ठुलो छ भूगोल विखण्डनको दबाव। अब चीनमा पनि तिब्बत, सिन्जियाङ, मन्चुरिया, इनर मङ्गोलिया लगायतका ठाउँहरूमा र त्यसले ट्रिगर गर्यो भने हङकङ र मकाओको परिस्थितिसम्म कस्तो होला? कसैले मानोस् नमानोस् विखण्डनको स्वरहरू त चीनको भूगोलमा पनि सुनिरहेका छ। तर विखण्डनका स्वरहरू सुनिँदा सुनिँदै चीनको भूगोल हङकङ पनि बढेरै गएको हो, तिब्बत त धेरै पहिले नै बढिसकेको अवस्था हो, मकाउ पनि बढेरै गएको हो। तर विखण्डनको अवस्था पनि भोगिरहेको स्थिति, तर त्यही स्थितिमा त्यो केन्द्रको सरकार यति सबल भयो कि भूगोल विस्तार भएर गयो। चीन र भारतको स्थिति त्यो देखिन्छ र दुइटैमा अहिले केन्द्रको सरकार बहुत सबल रूपमा बसिरहेको छ। अब विखण्डनको समस्या इरानमा पनि छ, पाकिस्तानमा पनि छ विखण्डनको समस्या। तर पाकिस्तानको विखण्डनको समस्या बीच पाकिस्तानको भूगोल बढेको अवस्था छैन। तर यो ग्रिनल्यान्डले कतै यी सबै विषयहरूलाई ट्रिगर त गरिरहेका छैन। यस कोणबाट पनि यावत विश्लेषणहरू आइरहेको अवस्था छ। जस यो अप्रत्याशित र अस्वाभाविक पक्कै हो। अब उपरान्त तर डेनमार्कको सार्वभौम अधिकारलाई ट्रम्पले यति भन्दा भन्दै पनि सम्मानै गरेका छन्। तर कुनै न कुनै अध्यायमा ल्याएर अब यो धेरैवटा मुद्दा उठाएर यो होस् अथवा मेक्सिको खाडीको मुद्दा होस्, क्यानाडाको मुद्दा होस्, यी सबै मुद्दाहरू अगाडि लिएर आएर लक्ष्य चाहिँ पानामा क्यानल मात्रै हो कि र त्यसका अतिरिक्त दक्षिण चीन सागर र पूर्वी चीन सागर मात्रै लक्ष्य चाहिँ हो कि, यी सबै कोणबाट अहिले विश्व चाहिँ यसको विश्लेषण भइरहेको छ। जे होस्, यो निकै गम्भीर र अप्रत्याशित र संसारको राजनैतिक भूगोललाई पनि प्रभाव पार्न सक्ने र ग्रिनल्यान्डको मात्रै होइन, ग्रिनल्यान्डको सार्वभौम सत्ताको मात्रै होइन, संसारमै भिन्न भिन्न क्षेत्रमा राजनीतिक भूगोल परिवर्तनका स्थितिहरू निर्माण हुन सक्छन्। अब यो अर्को एङ्गलबाट हेर्दाखेरि जाँदा जाँदै बाइडेन प्रशासनले संसारमा यति धेरै झेउलाहरू ट्रम्प प्रशासनलाई निर्माण गरेर गइरहेको छ, त्यही बीचमा अतिरिक्त मुद्दाहरू बोक्न ट्रम्प तयार भएको परिस्थिति देखिन्छ। यो पनि अनौठो नै लाग्ने विषय हो। खैर जे होस्, संसारमा शान्ति र सद्भाव कायम रहोस्, यसको कामना गर्ने भन्दा हामीमा कुनै अर्को अतिरिक्त हैसियत छैन। धन्यवाद।